सम्पूर्ण ख्रीष्टका प्रियजनहरूलाई जय मसीह। म जोनेस राई यहाँहरूको समक्षमा फेरि पनि आज ट्याबर्नेकल अथवा वासस्थानको चौथो भागको भिडियो लिएर आएको छु। अस्ति हामीले भाग 1, भाग 2, भाग 3 हेरिसकेका छौँ र फेरि पनि यहाँहरूलाई छोटकरीमा याद दिलाउन चाहन्छु। वासस्थान अथवा पवित्र वासस्थानको चित्र यस्तो हुने गर्दथ्यो। यो पनि त्यही चित्र हो। अनि पवित्र वासस्थानभित्र चाहिँ तीन भागमा विभाजित गरेको पाउन सकिन्छ। आउटर कोर्ट अथवा बाहिरी चोक, त्यसपछि होली प्लेस अथवा पवित्र स्थान, त्यस पछाडि मोस्ट होली प्लेस अथवा महापवित्र स्थान। र यो तिनै भागलाई हामीले एक एक भाग गरी हेरिसकेका छौँ। बाहिरी चोकलाई हामीले हेरिसकेका छौँ अनि पवित्र स्थानलाई आजभन्दा अगाडिको भिडियोमा हामीले हेरिसकेका छौँ। र आज चाहिँ हामी महापवित्र स्थान अथवा मोस्ट होली प्लेसको बारेमा हेर्नेछौँ। महापवित्र स्थानभित्र चाहिँ एउटै मात्रै सामान राखिएको छ, जसलाई करारको सन्दुक भनिन्छ, the Ark of the Covenant। अनि यहाँनिर चाहिँ मात्र प्रधान पुजारी, त्यो पनि वर्षमा एकचोटि जान पाउँदथ्यो। हामीले लेवीको पुस्तक 16 अध्याय पढ्यौँ भनेदेखि त्यहाँनिर प्रायश्चितको दिनको बारेमा लेखिएको छ। इङ्ग्लिसबाट the day of अटोनमेन्ट भनिन्छ। यो त्यही दिन हो जो वर्षमा एकचोटि आउँछ, जुन दिन चाहिँ प्रधान पुजारी त्यो महापवित्र स्थानभित्र प्रवेश गर्दछ। अनि यो दिन चाहिँ प्रधान पुजारीले सारा इजरायली समुदायहरूको पापको क्षमाको निम्ति बलिदानहरू चढाएर त्यहाँभित्र प्रवेश गर्नु पर्दछ। हिब्रूहरूले यो दिनलाई यम कपुर भनेर भन्ने गर्छ अनि उनीहरूले यो दिनलाई आजसम्म पनि मान्ने गरेको छ। करारको सन्दुकको बाहिरीको भागमा हामीले हेर्दाखेरि माथि करूबहरू दुईपट्टि, एक एक साइडमा दुईवटा करूबहरू अथवा स्वर्गदूतहरू बसेको अथवा करूबहरूको चित्र परमेश्वरले यसरी राख्नु भन्नुभएको थियो। अनि त्यसको बिचमा जहाँ बस्ने ठाउँ छ त्यसलाई चाहिँ मर्सी सिट अथवा कृपा आसन भनिन्छ। र यो चाहिँ परमेश्वरको उपस्थितिको प्रतीक भएको हुनाले गर्दाखेरि परमेश्वर चाहिँ कृपा आसनमा बस्नुहुन्छ अनि उहाँको वरिपरि चाहिँ अथवा उहाँको छेउछेउमा चाहिँ स्वर्गदूतहरू हुनुहुन्छ, जसले चाहिँ उहाँको सेवा गर्नुहुन्छ। अनि यो करारको सन्दुकको भित्रपट्टि चाहिँ तीनवटा सामानहरू राखिएको छ। शिलापाटी, स्टोन ट्याब्लेट्स, दोस्रो हारुनको कोपिला लागेको लौरो, Aaron's budded staff or rod, तेस्रो म्याना अथवा मन्ना। अनि मन्ना चाहिँ त्यसै मन्ना राखिएको छैन, त्यहाँ एउटा बटुको जस्तोमा एउटा राख्ने बाटामा राखिएको छ, जसलाई इङ्ग्लिसबाट जार भन्छ, अ जार अफ म्याना। यो कुरो चाहिँ हिब्रूको पुस्तक 9 अध्यायको 4 पदमा स्पष्टसँग लेखिएको छ कि करारको सन्दुकको भित्र चाहिँ यी तीनवटा सामानहरू राखिएको थियो भनेर लेखिएको छ। करारको सन्दुकभित्र राखिएको तीनवटा सामानहरूको बारेमा म छोटकरीमा भन्न चाहन्छु। शिलापाटी, स्टोन ट्याब्लेट्स, जहाँनिर चाहिँ 10 आज्ञा परमप्रभु परमेश्वर स्वयंले मोसाको लागि खोपिदिनु भएको थियो अनि मोसालाई आज्ञा गर्नुभएको थियो करारको सन्दुकभित्र राख्नु भनेर। यसले परमेश्वरको वचनको महत्त्व देखाउँदछ। परमेश्वरको वचन धेरै महत्त्वपूर्ण छ र परमेश्वर स्वयंले मोसालाई यो शिलापाटी चाहिँ करारको सन्दुकभित्र राख्नु भन्नुभएको छ। परमेश्वरको वचन हामी सबै विश्वासीहरूले दिन प्रतिदिन मनन गर्नु, अध्ययन गर्नु, पढ्नु आवश्यक छ, महत्त्वपूर्ण छ। र परमेश्वरको वचनले सिकाए अनुसार वचन पढ्नु, सुन्नु, मनन गर्नु मात्र होइन, तर वचनलाई पालन गर्नु, वचन अनुसार हाम्रो जीवन हामीले जिउनु एकदमै महत्त्वपूर्ण छ। दोस्रो कुरो करारको सन्दुकभित्र राखिएको छ हारुनको कोपिला लागेको लौरो। यो कहानी हामीलाई थाहा छ भने परमेश्वरले हारुनलाई चाहिँ उहाँको पुजारी हुनका लागि नियुक्त गर्नुभएको कुरा इजरायलीहरूलाई प्रमाण गर्नको लागि, देखाउनको लागि उहाँले हारुनको लौरोमाथि चाहिँ कोपिला लगाउनु भएको थियो। यस कारणले गर्दा यसले के दर्शाउँछ भने परमेश्वरको सेवकहरू उहाँको बोलावटद्वारा बोलाइएको हुन्छ।
परमेश्वरको सेवकहरू धेरै गम्भीर हुनुपर्छ उहाँको सेवा गर्नको लागि। आफ्नो सारा मनले प्रभुको सेवा गरे जस्तो गरेर हामीले खुसी साथ प्रभुको सेवा गर्नुपर्छ अनि प्रभुको सेवाको जो जिम्मेवारी छ त्यसमा हामी एकदमै गम्भीर हुनुपर्छ। त्यस्तै गरेर सम्पूर्ण विश्वासीहरूले, मण्डलीहरूले आफ्नो मण्डलीको अगुवाहरूलाई धेरै आदर गर्नुपर्छ भन्ने महत्त्व यो कुराले सिकाउँछ हामीलाई। तेस्रो कुरा छ मन्ना अथवा जार अफ मेन्ना। मन्ना चाहिँ एउटा बटुकामा राखिएको छ। यसले चाहिँ के देखाउँछ भने मन्ना हामीलाई दिनुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो दिन प्रतिदिनको भोजन जुटाउनुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनको स्रोत परमेश्वर हुनुहुन्छ र जीवन मात्र उहाँले हामीलाई दिनुहुन्न, तर हाम्रो जीविका धान्नको लागि, हाम्रो जीवन चलाउनको लागि उहाँले हामीलाई मन्ना, आहार दिन प्रतिदिन हामीलाई दिनुहुन्छ र सधैँ हामी परमेश्वरमा नै भर पर्नुपर्छ, परमेश्वरमा नै हाम्रो जीवनको भरोसा हुनुपर्छ भन्ने कुरा यो कुराले हामीलाई सिकाउँदछ। करारको सन्दुकको बारेमा परमेश्वरले मोशालाई आज्ञा गर्नुभयो। प्रस्थान 25:10-22 पदसम्म कुन प्रकारले करारको सन्दुक बनाउनु पर्ने हो सो स्पष्ट आज्ञा परमेश्वरले मोशालाई दिनुभयो। अनि प्रस्थान 37:1-9 पदसम्म जसरी परमेश्वरले आज्ञा गर्नुभएको थियो त्यही अनुसार मोशाले अनि इजरायलीहरूले करारको सन्दुक बनाए भनेर लेखिएको छ। करारको सन्दुक मात्र नभएर पुरै पवित्र वासस्थानको बारेमा अथवा ट्याबरनेकलको बारेमा हामीले बुझ्नु एकदमै आवश्यक छ, किनकि पुरानो करारको धेरैवटा खण्डहरूमा पवित्र स्थान अथवा करारको सन्दुक भन्ने शब्दहरू प्रयोग गरेको पाइन्छ। अनि त्यो स्पष्टसँग बुझ्नको लागि चाहिँ हामीले ट्याबरनेकललाई बुझ्नुपर्छ। म एउटा मात्रै वचन पढ्न चाहन्छु, गन्ती 7:89 पदमा, नम्बर्स च्याप्टर 7 भर्स 89 मा, जब मोशा भेट हुने पालमा परमप्रभुसित कुरा गर्न भित्र गए, भनेपछि मोशा परमप्रभुसँग कुराकानी गर्नको लागि चाहिँ ट्याबरनेकलको भित्र जाने गर्दथे, जहाँ महापवित्र स्थान थियो। त्यहाँ गवाहीको सन्दुकमा रहेको कृपा आसनमाथिका दुई करूबहरूका बीचबाट तिनले आफूसँग बोलिरहनु भएको बाणी सुने। जसरी हामीले अघि करारको सन्दुकको वर्णन गरेका थियौँ, डिस्क्रिप्सन गरेका थियौँ, त्यही अनुसार करारको सन्दुक, जसलाई गवाहीको सन्दुक पनि भनिन्छ, त्यहाँमाथि चाहिँ के छ? कृपा आसन छ अनि दुई करूबहरू छ। अनि त्यो बीचबाट चाहिँ उनले परमेश्वर बोलिरहनु भएको परमेश्वरको आवाज सुने अनि परमप्रभु तिनीसित बोल्नुभयो। परमेश्वर यसरी मोशासँग करारको सन्दुकबाट बोल्ने गर्नुहुन्थ्यो। हुन्छ, आजको भिडियो म यहीँ अन्त गर्न चाहन्छु। म आशा गर्छु यहाँहरूले ट्याबरनेकलको बारेमा सिकिरहनु भएको छ। अझै पनि एउटा अथवा दुईटा भिडियो म ट्याबरनेकलको बारेमा लिएर आउनेछु। हुन्छ, यहाँहरूले मेरो भिडियो हेरिदिनु भएको लागि धन्यवाद। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्।